यो जीवनको पाटो कहिले हाँसो
ओइ नानी।
सबैले साथ छोड्दा तिमी मात्र एक बाँकी रह्यौ। तर कहिलेकाहीँ त लाग्छ कि तिमी पनि टाढा भयो जस्तो। किन यति धेरै परीक्षा लिँदैछौ जिन्दगी? तर आज तिम्रो आँगनमा उभिएर मैले एउटा कुरा बुझेँ।
कस्तो घामट रहेछ यार। होइन, यसलाई त नकुच्चै भएन।
दादा, उल्टै हामीलाई पो खुच्याउला जस्तो छ त।
यसको मम्मीले ल्याएको चक्लेट खाएर त मेरो त मुखै गुलियो। कति टिप्सको क्या, भोलि त आइहाल्छ नि, अनि खालास् नि। इस आउँछ यति छिटो विदेश गएको मान्छे। भरे घर त आओस् न, म जानेको छु।
यो मुहारमा छ हाम्रो कथा, सपना र हरेक भावना।
के गरेको हो? हो, बोतल दिएर पैसा लिएको हो कि क्या हो? मैले बोतल देखेको थिएँ, कार्ड चाहिँ देखेको थिएँ।
यो रौसी भन्ने चिज पनि बडो अचम्मको हुँदो रहेछ यार। नै, नै, नै। बाउसित छोरी रहेदेखि रौसीसँग बडो मित्रता बसेछ।
ओ, बल्ल याद आयो।
हेलो, को बोल्दै हुनुहुन्छ?
मान्छे चिन्न जरुरी छैन थापाकाजी, यहाँ त कामको महत्त्व छ।
के रे? अनि के चाहियो त तपाईँलाई?
साम्राज्य। तिम्रो डर अनि तिम्रो गोदाम।
मेरो गोदाम नै? अनि के भन्न खोज्या तिमीले? अलि मुख सम्हालेर बोल्ने गर है।
मुख सम्हालेर बोल्दा कहाँ बुझिसिन्छ र हजुरले? अलिअलि मुख त छाड्नै पर्यो नि, होइन र थापाकाजीज्यू?
के तिमीले मलाई धम्की दिँदैछौ?
कहाँ धम्की दिएको हो त, सल्लाह पो गरेको त। पहिला त सल्लाह गर्ने मान्छे नै हुँ, जब धम्कीको पालो आउँछ नि म धम्की दिँदिनँ, सिधै सेन्टरमा परेर खोजिदिन्छु। अनि बल्ल धम्कीको पालो आउँछ। एकचोटि झ्यालबाट मुन्टो निकाल त थापाकाजी। त्यो मैले नै पठाएको मान्छे हो।
खासमा तपाईँ को हुनुहुन्छ? मलाई किन यसरी धम्काइरहनु भएको छ? किन डराइरहनु भएको छ मलाई?
जब समय आउँछ तिमी आफैले चिन्नेछौ। ढिला नगर, पछि पछुताउने मौका गुमाउनेछौ।
हजुरको नाम त भनिदिनुहोस्।
ए कति नाम नाम नाम, मेरो गिदी नै हल्लिसक्यो। कस्तो घामट रहेछ यार। होइन, यसलाई त नखुच्चै भएन।
दादा, उल्टै हामीलाई पो खुच्याउला जस्तो छ त। आजभोलि त मोबाइल ट्र्याक गर्दछ दादा, पुलिस पठायो भने त हामीलाई सिद्ध्याउँछ त दादा।
तै भन्न त अब कसो गर्दा ठिक होला?
मोबाइल अफ गर्ने नि दादा।
अनि अफै गरेपछि कसरी आउँछ त त्यसको फोन? दिमाग पनि यसको।
अब मर्नुभन्दा त बौला नै बेसी होइन र दादा।
कुरा त ठिकै गरिस् बाबु।
ज्वरो त घट्ने नामै लिँदैन त दादा। यस्तै पारा हो भने त 200 पुग्ला जस्तो छ त।
ल औषधि खान त।
औषधि खाने ज्वरो होइन दादा।
फुच्ची फुच्ची भनेर मर्ने भइस। होइन, कपडा चाहिँ कुन मामाकोमा छोडेर आइस?
कहाँ मामा घर छोड्नु नि, गाडीमा पब्लिक धुलाई भेटेर झन्डै मरिएन। कोही यताबाट लुचेको छ, कोही यताबाट लुचेको छ। दाइ कपडा त च्यात्तर चुत्त बनाइदियो, सबैले त्यति बाँड्यो होला। धन्न बचेर आयो दाइ, न त मार्नै रहेछ दाइ।
एउटै मात्र काम गरे पो हुन्छ त। चिची पनि पापा पनि खोज्छस् अनि भेटिहाल्छस् नि। ल ल अहिले आराम गर, निको भएपछि खोज्न जालस् नि त। यहीँ कतै त होला नि।
कति पैसा दिउँ त तिमीलाई?
खोइ।
जाबो यति त छ, कति दिउँ त खोइ। ओइ नानी, खाइस् त? ल केक किनेर ल।
हस्।
हे भगवान, आज म फेरि पनि तिम्रो सामु उभिएकी छु। जिन्दगीसँग लड्दा लड्दै थाकिसके, पटक पटक हारे, पटक पटक भाँचिए, तर पनि यो मन टुट्न किन छोड्दैन? हे भगवान, सबैले साथ छोड्दा तिमी मात्र एक बाँकी रह्यो। तर कहिलेकाहीँ त लाग्छ कि तिमी पनि टाढा भयो जस्तो। किन यति धेरै परीक्षा लिँदैछौ जिन्दगी? तर आज तिम्रो आँगनमा उभिएर मैले एउटा कुरा बुझेँ, अब म भाग्दिनँ, लड्नेछु जिन्दगीको हरेक चोटसँग। मलाई यति भए पनि शक्ति देऊ ताकि आँसु बग्दा पनि हिम्मत नटुटोस्। किनकि आजदेखि म हिम्मत हारेर पछि हट्ने छैन, अघि बढ्ने छु, लड्ने छु र जितेर देखाउने छु।
पोका त ठुलै छ त, नयाँ रहेछ त। अह हुँदैन यो त लानलाई, झुक्किएर फ्याँकेको होला। ओहो के हो, खानेकुरा हो कि क्या हो? ए डोनट पो रहेछ त, अलिअलि गनाउन लागेको रहेछ। ए बिग्रेको त रहेन रहेछ, अहिले खानु पर्ला। के हो, लिपस्टिक होइन र यो त? ए हो त रहेछ। अह यो त लादिनँ, नयाँ नै रहेछ। ओहो पानी पर्ला पर्ला जस्तो छ त क्या हो? बुढी आमाहरू हरे राम हरे कृष्ण।
छोरी, भगवान्लाई नमस्ते गर, सन्चो गराइदिनुहोस् भन, ज्ञानी बनाइदिनुहोस् भन। म तिमीलाई ऊ यहाँ पसलमा गएर होइन म पापा किनिदिन्छु हस्।
के होला नानी?
बहिनी तरकारी चाहिएको हो, मेरो बच्चा आउने बेला भइसक्यो, छिटो गर्नुहोस् न ल।
नै नै सुन्नुहोस् न, हजुरकोमा काम पाइन्थ्यो के भनेर आएको दिदी।
मान्छे त चाहिएको छ नि बहिनी।
तर के गर्नु बहिनी, तलब दिनै गाह्रो छ, घाटामाथि घाटा छ, सबै तरकारी कुहिएर जान्छ।
यता कतै भेट्नु भयो भने मलाई खबर गरिदिनुहोस् न है।
छैन बहिनी, सबैतिर ठप्पै छ।
कसो गर्ने होला त अब?
अनि बहिनी कहाँ बस्नुहुन्छ नि?
यही चोकबाट अलि भित्र हो दिदी, नजिकै छ। हस् दिदी, हुन्छ।
ल ल बहिनी, हस् हस्। अब नयाँ सरकार आएको छ, केही त होला नि।
ओ मऱ्यो मऱ्यो,
तँ खेलाछस् र बिचमा ओर्नलाई?
मलाई खेला न त नि।
एकछिन न, यो सकिन त त्यो अहिले खेल्लास् नि।
यसको मम्मीले ल्याएको चक्लेट खाएर त मेरो त मुखै गुलियो भयो। कति टिप्सको क्या, भोलि त आइहाल्छ नि, अनि खालास् नि।
इस आउँछ यति छिटो विदेश गएको मान्छे।
विदेश गएको होइन र क्या?
जान गएर सोध तेरो बुढो बालाई।
मैले सोधेको हो क्या, अनि होइन भन्छ त। होइन नि, नत्र भने किन नआएको त्यति बेला? काम परेर नआएको र क्या? त्यो त तँलाई झुटो बोलेको नि। यसो
के को यसले गएर सोध न तेरो बुढो बालाई।
बक तिमीहरू बस्दा गए।
सरकारले प्रदान गर्दै आएको वृद्ध भत्ता अब 75 वर्ष पुगेपछि मात्र दिने व्यवस्था गर्न सुझाव दिइएको छ। सुशासन मार्गचित्र समितिले तयार पारेको प्रतिवेदनमा सामाजिक सुरक्षा अन्तर्गतको वृद्ध भत्ता पाउने उमेर बढाएर 75 वर्ष पुर्याउन सिफारिस गरिएको हो।
घरबाट हिँडेको नि यतिका दिन भइसक्यो, किन होला मेरो बुहारीले फोनै नगरेको? नानीले जहिले सोधेको सोधै गर्छ।
बुढाबा बुढाबा, आमा किन नआउने क्या अहिलेसम्म?
भोलि आउँछ भनेको होइन मैले।
आउँछ नि खुबै, यस्तो बुढा मान्छे भएर झुटो बोल्ने हो?
बाबालाई पनि सँगै लिएर आउने रे, त्यही भएर ढिला भएको नानी।
खुबै पत्याउँछु नि म।
कोही बेला एउटा जुत टाल्न पाएको छैन, फेरि अर्को जुत।
भरे घर त आओस् न, म जानेको छु। होइन नि, नत्र भने किन नआएको त्यति बेलासम्म?
अब हाम्रो यताको नानीलाई हेर्ने पिलिक्क, फेरि उताको नानीलाई हेर्ने।
ओ मऱ्यो मऱ्यो।
होइन, यसलाई त नकुची भएन।
दादा उल्टै हामीलाई पो कुच्याउला जस्तो छ त।
हेर न, त्यतिकै त्यतिकै हेर न।
ओइ नानी।
र काम दिएको एकदम एकदम रुन्चे स्वर हुनु पऱ्यो ल। एक्सन।
किन यति धेरै परीक्षा लिँदैछ जिन्दगी?
एक्सन। ल